आज मदन भण्डारी राजमार्गमा कुद्दा कुद्दै गरेको गाडी आगो लागेको छ।
गाडी चाहिँ कसको रहेछ? यहाँ अवस्था डेन्जर छ है, यहाँ अवस्था डेन्जर छ है। हेर्नु है, पड्किँदो रहेछ यार ब्याट्री।
र साना बच्चा दुईजना अनि श्रीमान श्रीमती चाहिँ यो गाडीभित्र हुनुहुँदो रहेछ।
यो मान्छे त निस्किनु पनि त्यो गाडीबाट होइन?
कहाँ गयो फेरि यो चाहिँ?
नरुनु, केही हुन्न अब, केही हुन्न। यो फेरि जङ्गलमै पो आगो लागेको है। यो गाडी कुन हो? गाडी चाहिँ कुन हो? ओए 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 ओए, डेन्जर डेन्जर। यसरी यहाँ आगो लागेको छ, पड्किँदो पो रहेछ त।
हामी आउँदा ठिक्क गाडी आगो लागेको थियो। धेरैजनाले यो इलेक्ट्रिक गाडी हो भन्नुभयो हामीलाई, तर यो गाडी इलेक्ट्रिक होइन है। यो भिडियोको बिचबिचमा धेरैले इलेक्ट्रिक भन्नुभएको छ, उहाँहरूलाई पनि थाहा रहेन रहेछ। गाडी फ्रोड कम्पनीको रहेछ, यो पेट्रोल गाडी हो।
आम्मामामामा, यो त मलाई सपना जस्तो लागिरहेछ। हातै थरथर काम हो मेरो त। के भएको? अब पनि गाडीमा उहाँहरूलाई सोध्नु पर्यो। सुरुमा देख्ने चाहिँ को हुनुहुन्छ तपाईँहरू यहाँ? पल्लो साइडमा हो? तल्लो साइडमा है। यो त मैले त नि है, यहाँ त पहिले गाडी हेर्नु न, धुवाहरू। यसो गरौँ न, जङ्गलको बाटो गएर तल सोधौँ न त। यहाँ फेरि पड्किँदो रहेछ, डरमर्दो रहेछ। ल गाडी त लक छैन हाम्रै गाडी। अब एकैछिन यो के भएको रहेछ हेर्नु न। म जङ्गलमा पुरै म गएर सोध्छु ल, गाडी चाहिँ कसको रहेछ। ओइ ओइ, यहाँ अवस्था डेन्जर छ है, यहाँ अवस्था डेन्जर छ है। हेर्नु है, पड्किँदो रहेछ यार ब्याट्री। ब्याट्री नै त हो नि।
ठुलै पड्किन पनि सक्छ है, तर गाडी त खतरा पड्क्यो।
हामी त जङ्गलको बाटो जाउँ है, पुरै जङ्गल भएको चाहिँ।
गाडी पड्क्यो। रोक्ने यसलाई गर्ने गरेको त्यो सिचुएसन पनि भएन।
पुरै पड्किँदैछ। एकैछिन यो के रहेछ अवस्था, के कारणले? यहाँ हेर्नु त, जङ्गलको बाटो, यसरी गाडी, यो फेरि जङ्गलमै पो आगो लागेको है। यो गाडी कुन हो? गाडी चाहिँ कुन हो? ओए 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 ओए, डेन्जर डेन्जर। ओए, गाडीको अवस्था अहिले यस्तो छ, पुरै आगो लाग्दो रहेछ यार यो त। अम्मा अम्मा अम्मा, यो गाडी चाहिँ कसको हो? गाडी कसको हो? नमस्कार। कसको हो?
उहाँ परिवार यता हुनुहुन्छ।
ए
यहाँ हुनुहुन्छ, यहाँ दाइजी
है, कसको? उहाँहरूको?
उहाँको गाडी हो, उहाँ ड्राइभर हुनुहुन्छ।
ए, कति बेर अगाडि भएको यो चाहिँ? 5-10 मिनट। नमस्कार। ओहो, अनि के अटोमेटिक कुद्दा कुद्दै पड्केको?
अटोमेटिक नै त्यो डाङ्ग गऱ्यो अनि यसरी झ्याप्पै रोकेको, अगाडि गाडी त्यो कुने आएको कि आगोको मुसले झम्मै आयो।
अनि यो त अनि कुन गाडी थियो?
फोर्स फोर्स।
कुन अरे? फोर्स भनेको इलेक्ट्रिक होइन नि?
पेट्रोल।
ए पेट्रोल है, म त इलेक्ट्रिक भनिरहेको थिएँ यत्रो बेर। उताबाट त इलेक्ट्रिक इलेक्ट्रिक भनेर त। ए भनेपछि कुद्दा कुद्दै मान्छे त सबै निस्किनु भयो।
मान्छे सबै निस्क्यो, बाबुलाई अलिकति यहाँनिर जलेछ खुट्टा।
मेरो भए हात थर्र काम हो यो त, म त डरले। यसले पेट्रोल लिक भएर है, ट्याङ्की लिक भएर यसरी त आम्मामामा।
लिक रहेछ नि त्यो पेट्रोल लिक। लाइभ देखियो।
लाइभ देख्यो आगो।
यो बाटो फेरि जहिले के के न के के चाहिँ हुन्छ क्या फेरि होइन?
365वटामा 600वटा एक्सिडेन्ट हुन्छ।
यो बाटोमा होइन? यो के पो भिर भन्छ यो बाटोलाई त के पो भन्छ?
अस्ति पनि चारवटा त्यहाँ।
यसलाई मदन राज म
होइन होइन, यो ठाउँलाई त ठ्याक्कै के पो दाइ यो?
अँधेरीको उकालो।
अँधेरीको उकालो होइन? मान्छेलाई त केही भएन है
अलिकति पोलो अरे भयो
बाबुलाई?
बाबुलाई भेटेको
खुट्टामा झन्न छिटो निकालेर हुरहुरे बल्छ नि पेट्रोल बल्छ।
झन् नि हौ यो त अनि आम्मामामा।
हाम्रो गुरुको झन्।
यहाँबाट आएको भेटेको हामी त ठ्याक्कै अगाडि।
धेरै हतार हुँदो रहेछ नि झर निस्किनलाई त।
प्रत्यक्ष देख्नुभयो।
म त पछाडि पछाडि मै थिएँ त।
तपाईँभन्दा पछाडि हामी
गाडीको पछाडि हुन्थ्यो।
किनभने यस्तोमा हाइटमा चाहिँ ढोका खुल्दैन रहेछ क्या, ठेल्छ नि त यतै ओह्रालो भएदेखि त ढोका फ्याट्ट खुल्छ।
खुल्दो रहेछ कि।
हाइटमा चाहिँ पड्किरहेको छ।
ओइ अझै पड्किरहेको छ।
3 दिनको भएको
सबै यो त दमकलहरू बोलाउँदा ओर्दा हुँदैन है यो त। अब दमकल बोलाएर के काम त?
दमकल हामीले बोलाउँछौँ,
दमकल बोलाएर निभाएर त हामी जानु क्रस गर्नु पऱ्यो,
ए बोलाउनु भएको छ।
अनि पड्किन्छ फेरि क्षति होला भन्ने हिसाबले।
न त ब्लास्ट भइरहेछ कसरी जानु?
पेट्रोल चाहिँ यहीँबाट चुहिएको रहेछ होइन?
होइन, अझै तलैबाट हो, अझै तलैबाट लिक भइरहेको
तलैबाट तल त यतिकै चुरिरहेको छ, तलैबाट होला नि।
तलैबाट लिक भएको।
ठ्याक्कै हाम्रै गाडीको मुनि मुनि होला टोटल।
उहाँहरू चाहिँ कहाँदेखि कहाँ जान आँट्नुभएको रहेछ? जान चाहिँ काठमाडौँ होला नि होइन?
चुलाचुली भन्ने सुनेको थियो, दमक पारीबाट आउनुभएको थियो।
ए चुलाचुली भनेको त झापा हाम्रै ठाउँको त हुनुहुँदो रहेछ।
पारी हो, दमक पारीपट्टिबाट। चुलाचुलीबाट आउनुभएको होइन तपाईँ?
गाडी चाहिँ के सर्भिसहरू नगरेर केही प्रब्लम थियो कि?
सर्भिसिङहरू राम्रै थियो। मैले काठमाडौँमा आउँदाखेरि पनि त्यहाँको त्यो के अरे सर्भिसिङको भाइलाई सोधेँ, भाइ के गर्नुपर्छ भनेको, दाइ के गर्नु पर्दैन, पेट्रोल
अर्को यार यहाँ भेटेछ नि केसमा, केसमा भेटेछ नि,
ए
हाल्नु अनि
बाल बाल बाँच्नु भएको नि, केस भेटेछ नि।
ला तपाईँको पो भेटेको रहेछ नि त यो त।
मोबिल फेर्नु।
अनि उहाँले निकाल्दै हुनुहुन्थ्यो त
हो त नि।
टिपेन छ नि यार।
बच्चाहरू,
खुलेन नि, ढोकै खुलेन, बल्ल बल्ल लात्तीले
ढोका खुल्दैन त।
उकालोमा ढोका खुल्दैन नि दाजु, फेरि उकालोमा अटो लक हुन्छ कि।
ब्लाङ्गै दिएर अनि हजुर ब्लाङ्गै लात्तीले दिएको दुईपट्टिदेखि नै आगो हुरुरु आइसकिसक्यो।
आम्मा खुट्टाले हानेर
धन्दा नानीहरू बच्चाहरू चाहिँ उता मेरो श्रीमतीले फुत्की फुत्ता हानिहालेछ र
कतिजना हुनुहुन्थ्यो जम्मा?
4जना।
क्षति त के भएन नि,
क्षति भएन, क्षति त अब त्यही कपडाहरू भयो,
त्यही हो, मानवीय क्षति भएन। अब गाडी त जास् न अब।
होइन यो त यति ठुलो दशाबाट बाँचेको हो नि।
त्यही तपाईँको एक सेकेन्डमा बाँच्नु भएको कि बचाउन सक्ने अवस्था पनि हुँदैन थियो नि फेरि, लक नखुलेको भए हामी त पछाडि के गर्नु सकिन्थ्यो नि त, पुरै हुर्रे भइहालेको थियो त।
लक नखुलेको पेट्रोल फेरि त्यसरी सल्किन्छ फेरि।
हो,
पेट्रोलको त अनि
सामान त किन चाहियो, कहाँ
सामान सब।
सामान त अब ज्यान जोगाउनु नै ठुलो कुरो हो।
निकाल्नु सामान?
म त उतापट्टिबाट आउँदाखेरि त इलेक्ट्रिक गाडी चल्यो भन्दा त यो त इलेक्ट्रिक त यसरी त नचल्नु पर्ने भने।
अब दमकल बोलाएर चाहिँ आगो निभाउनु पऱ्यो नि त पहिले, अनि मात्रै क्रस हुन्छ नि।
हजुर हो नि। सानो बाबु चाहिँ कहाँ हुनुहुन्छ बच्चा चाहिँ? यो चाहिँ काठमाडौँबाट आउँदा मदन भण्डारी राजमार्गमा आज यहाँ पुरै यो के पो अँधेरीको उकालो पर्छ।
अँधेरीको उकालो
यहाँ चाहिँ एकदम धेरै यो बाटोकै सबैभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँ हो। र बच्चा उहाँ हो होइन नि?
हजुर
कता? ए दसैँमा घर गएर फर्किन आँट्नु भएको होला होइन?
हजुर फर्केको, घर पुगेर चाहिँ फर्केको यता।
आम्मामा, तपाईँको त हेर्नु न यो यहाँ कपालमा भेटेको रहेछ नि।
सबै ड्याममै आगैले झ्वालै आएको थियो नि पुरै।
सुरुमै पड्क्यो।
ब्लाङ्ग गर के, ब्लाङ्ग गर्ने बित्तिकै आगोको मुसो यसरी अगाडि गयो।
यो अटो खाली रहेछ, अटोमा लैजानु न हस्पिटल। कहीँ लाने?
लगिहालौँ न हस्पिटल त,
यसो गर्नु न, ए बाबु होइन, यसो गर्नु न, तल हस्पिटल लाने भने मेरो गाडीमा जाउँ न त।
हाम्रै गाडीमा जाउँ न त,
ए बाबु त नि
हाम्रै गाडीमा जाँदा पनि हुन्छ, तर छिटो गरौँ।
अनि भेटेन मोबाइल, आइसले लिएन। खोइ आइस कहाँ छ? आइस चाहिँ कहाँ छ?
यो हस्पिटल हस्पिटल हस्पिटल
हस्पिटल लैजाउँ बरु, हाम्रै गाडीमा लैजाउँ, तर छिटो लैजाउँ, यसरी पर्खेर हुँदैन।
आइस चाहिँ कहाँ छ? मेरो अब त्यो कता गयो?
बहिनी पनि पानी खानु भयो नि।
खोइ आयुष नि।
कहाँ गयो फेरि यो चाहिँ?
नरुनु, केही हुन्न अब, केही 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 हुन्न, होइन
भयो, नरुनु है, केही हुँदैन, हाम्रै गाडीमा लैजाउँ।
केही हुँदैन। मान्छेको गाडी ल्याउनै मिल्दैन।
नमस्ते।
नमस्कार,
कहाँ हुनुहुन्थ्यो? यतै हुनुहुन्थ्यो क्या?
म पारिपट्टि थिएँ।
ए पारिपट्टि हुनुहुन्थ्यो। ठिक्क सोह्रघाट
बाबु केही हुन्न ल, अब केही हुन्न, हस्पिटल जानुपर्छ।
यो भ्यासले मजाले लगाइदिनु।
हस्पिटल चाहिँ लैजाउँ यार यो बाबुलाई चाहिँ
हाम्रो गाडीमा छिराउन पाए त
छिर्दैन।
गाडीमा चाहिँ हालिहाल्न पाएँ मैले।
अनि फ्लेक्स
यहाँ मेडिकल चाहिँ कहाँ छ छेउमा? मेडिकल
टाढै होला नि सर, अब
गाईघाट पुग्न कति टाइम लाग्छ?
यहाँबाट लाग्छ 20 मिनट जस्तो।
अझ ल्याप्पै लगाइदिनु,
फ्लेक्सनहरू कोहीसँग छैन।
यहाँबाट मात्र नेपाल अगाडिमा चाहिँ नजिक हुन्छ।
शीतलमा राख्नु न है, शीतलमा आऊ त।
हेर्नु त यहाँ गाडी। आमा
धन्न निकाल्नु पाएँ नि, आगो आइसक्यो तानेर निकाल्नु पाएँ प्रभु। म खुवात म निकाल्नु ढोका
ढोका खुल्यो कि खुलेन दिदी त्यतिखेरमा?
ढोका प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु येशूले यति ठुलो काम गर्नु कि त्यति ढोका अरू बेला कतिचोटि खोल्दा खोलिँदैन थियो, त्यो एकैचोटिमा ढोका खोलेर मैले नानी दुईवटा नानीलाई निकाल्न पाएँ। मेरो सीमा निस्कनै सक्नु भएको थिएन, धन्न निस्किनु भयो। यता मपट्टिबाट ड्राइभर उतापट्टिबाट निस्किनै सक्नु भएन, अनि मपट्टिबाट निस्क्यो, कपाल सब डढेको छ उहाँको पनि।
उहाँको।
यो उहाँलाई पनि यो लाउनु भनौँ न,
सुन्नु न बाबु, हस्पिटल लैजाउँ एउटा अटोमा भनौँ न, अटोमा।
हस्पिटल लैजाउँ ल। यहाँ अटो खाली छ नि एउटा,
यहाँ हस्पिटल चाहिँ यता कहाँ छ दाइ? यता चाहिँ हस्पिटल कहाँ छ?
यहाँ हस्पिटल तपाईँको गाईघाटै पुग्नुपर्छ।
कति किलोमिटर टाढा हो?
मेडिकल हो भने त यहाँ मुर्कुसी हेर्नु भने मुर्कुसी
त्यहीँ भए पनि लैजाउँ न अहिले।
कति किलोमिटर टाढा?
धेरै छैन, 3 किलोमिटर भित्र।
3 किलोमिटर है। दाइ खाली कुन छ अटो? खाली हो? खाली हो?
बिरामी लानु पर्ने
सुन्नु, बिमारी होइन, एउटा बच्चा मात्रै छ कि, त्यति गरिदिनु न। समीर सर तपाईँ चढेर जानु, म गाडी लिएर आउँछु, उहाँले लिएर जानु न त। ल दिदी आउनु त अटोमा, मेडिकल चाहिँ लैजाउँ यता तल चाहिँ, मेडिकल चाहिँ लैजाउँ त्यो बाबुलाई। कस्तो तडपेको छ त अनि।
ऊ भयो भन्छ, गाईघाटमा एक घन्टा जति बसेको रहेछ, गाईघाटमा एक घन्टा जति रेस्ट गरेर आएको रहेछ।
फुचेलाई मेडिकल लान्छु ल। ल दिदी जाउँ, आउनु।
फुचेलाई चाहिँ
कताको? यताको कि? ल
सक्नु लाउनु, यो फुचेले मात्रै अलिकति सात पोल्नु पोल्नु भन्दैछ, रोइरहेको छ।
म फर्किँदिनँ, अब यहाँ हस्पिटल लान आँटेको छु नानीलाई। अब म फर्किँदिनँ, म अब काठमाडौँ हस्पिटल उतै जान्छु।
बोलाउनु त जानु, लिएर आउनु त।
नानीलाई पोलो नि, नानीलाई
2 किलोमिटर
यो दिने
होइन बलिरहेछ, दमकल बोलाइरहेछ, आउँदैछ।
खानु खानु खानु,
गर्नु ल, ज्ञानी मान्छे, केही नै भएन। अब त निको हुन्छ नि त, अब जाने ल, सबै ठिक भइसक्यो। गाडी पनि सबै उयो भइसक्यो ल।
बोक्नु त समीर सर।
यो बोक्नु त
दाइ लगे हुन्छ नि बाबुलाई हस्पिटल त?
हुन्छ सर, हुन्छ। हजुरले लानुहुन्छ?
अँ, उहाँको मम्मी पनि जानुहुन्छ। अँ
केही पाएन हौ, धन्न मान्छे निस्किन पायो, धन्न मान्छे निस्किन पायो, त्यही मात्रै हो, केही निस्किन पाएन, मान्छे मात्रै निस्किन।
होइन समीर सर बोक्नुहुन्छ, बोक्नु हुन्छ हुन्छ, आउनु त। यो त
मेरो ब्याग चाहिँ मैले आफै तानेर फालिहालेँ नानीलाई।
आउनु त तपाईँ
यो
नरुनु न दिदी,
ल तल तलको पल्लो साइड, ल पल्लो साइडबाट ल। अँ
कतिजना जानुहुने?
तिनजना तिनजना
खोइ खोलिदिनु त
जिल्ला लानु त।
बाबु, नरुनु ल।
दिदी तपाईँ जानु कि हामी आउँछौँ ल।
मान्छे
नरु नरु नरुनु
त्यही त ज्यान बस्छ नि त आफ्नो।
बस्नु हस्पिटल लानुहुन्छ है, हामीले भनिदिइसकेको छौँ, त्यहाँ पनि जानकारी गराएको छौँ। टेन्सन नगर्नु बहिनी, टेन्सन नगर्नु।
दिदी
अब
पानी लिनु, म नानीलाई लिएर हस्पिटल जाँदैछु।
कोही छ तपाईँहरूको जाने अर्को कोही?
यहाँ भाग्य नेउपाने सरहरू पनि आइपुग्नु भयो।
ल बस्नु बाबा यहीँ हुन्छ बहिनी, टेन्सन नगर्नु, नरुनु नरुनु, केही भएको छैन।
हामी जान्छौँ कि हस्पिटल ल, तपाईँ बस्नु यहाँ हुन्छ?
तपाईँ यहीँ हामीसँग हुनु, उहाँलाई पठाएर म पुलिसलाई भन्दैछु, त्यहाँ पनि पुलिसलाई भनेको
म जान्छु, तपाईँ बस्नु हुन्छ? म गाडी लिएर आउँछु कि।
धन्यवाद। आउनु पनि सरले, भागिने पनि सरले।
अर्को बाबु चाहिँ कहाँ हुनुहुन्छ? अर्को चाहिँ खोइ?
ऊ दुईजनै गइसक्यो।
दुईजना गर्छु कि?
तपाईँ काठमाडौँ हिँड्नुभएको?
होइन, म त पूर्व हिँड्दै गरेको।
ए माथि हुनुहुन्छ है बिचरा।
यो त अँ माथि थिएँ कि, म त यता जङ्गलबाट आएको नि त,
ए
लाइभतिर आइपुग्नु भएको थियो, आउनु हुँदै थियो कि हो?
ठिक्क बाटोमा थिएँ।
साइड जुरिहाल्छ तपाईँको
हो यो बाटोमा त यो त
एभ्रिडे हुन्छ यो।
दोस्रो पटक उहाँसँग अस्ति पनि भेट भएको थियो।
है अस्ति हो त। यहाँभित्र चाहिँ के के सामान थियो, के आयो रिपोर्ट चाहिँ?
केही सामान केही नै भनेको छैन अब त्यस्तो।
उहाँलाई सामान ल्याएको होला, पैसा सोध्नु न।
होइन ठिक छ, उहाँसँग त
तपाईँ त्यस्तो धेरै ठुलो हुने त थिएन नि सामानहरू।
त्यस्तो बहुमूल्य त केही थिएन।
मोबाइल निकाल्नु भयो,
मोबाइल त्यही उति झरिरहेको छ उतै।
बाहिर छ मोबाइल।
यसरी भाग्दाखेरि त्यहाँ झऱ्यो क्या खासै।
यहाँ भर्खरै दमकल आएको छ र दमकल आएर चाहिँ यहाँ अब दमकलले चाहिँ लगभग आगो निभाउने काम भएको छ। यो धेरै बेर पनि लागेन, लगभग 10 सेकेन्डमै टायरमा बलिरहेछ। एक हेर्नु त गाडी
यहाँ चेप्नु त वडा अध्यक्षले बोलाएर यो दमकल यहीँ हुँदा हुँदै यस्तो गर्ने।
गाडीको अवस्था। ल
अँगालो मारिछ नि मलाई। धन्यवाद।
ल हस्। तल हुनुहुन्छ। उदयपुरबाट दमकल आएको छ र गाडीको अवस्था चाहिँ लगभग लगभग यहाँहरूले देख्न सक्नुहुन्छ। अरू गाडीलाई पनि रिस्क हुनसक्छ है। यो चाहिँ ओए भित्रबाट अब पानी हाल्ने काम हुँदैछ। त्यही भित्रबाट धुवाँ त अझै पनि भित्र। हेर्नु त अनि दाइ उहाँ हस्पिटल जाँदा हुन्छ?
बच्चाहरू
उहाँको केही काम छ?
होइन, छैन। अब त्यस्तो के काम छैन। अब यसको अब यो चाहिँ तानेर लानु, केले लानु, उता लानु पर्यो नि, यहाँ त अब
अब यसलाई के गर्ने त? तानेर त काहीँ न काहीँ त लानु पर्यो होइन त?
तानेर लानु पर्यो, के गर्ने अब सम्भव छैन।
यता सारेर यता फालिदिँदा हुँदैन अहिले? के के गर्नु?
अहिलेलाई
साइड लगाइदिँदा हुन्छ त यता, हुन्न र?
त्यो पनि हुन्छ। फेरि अब टुक्रा टुक्री पनि त्यो कबाडीमा हालेर
अब अरू बेला त्यो उताको
भित्रको अवस्था
फोर्स यही तातो।
के त्यो सामानहरू है?
तामा गाग्रीहरू पूजा गरेर आएर छन् क्या, गाग्री ऊ छ सबै।
ए तामाको गाग्रीहरू, तामाको गाग्री तातो त रहेन सर अहिले त।
त्यो पढेको छ
गाडी नम्बर चाहिँ कति थियो?
गाडी नम्बर त्यहाँ छ मैले पनि काम त्यही
हो
92 छ 68 48 68।
92 6 48 68। यहाँभित्रको अवस्था हट
पानी छैन अझै हाल्नु नि अलिअलि बाखाएर।
होइन, यो अत्यन्तै दुखद घटना थियो। यस्तै ठाउँमा हिँडिरहेको गाडी चाहिँ एकाएक आगो लागेपछि 3जना 4जना सवार हुनुहुन्थ्यो। उहाँ बच्चालाई म एकैछिन बस्नु, उहाँको सानो हजुर हो हस् ल हस्पिटल जान्छु अहिले। अब अवस्था कस्तो छ हेर्न। अब के गर्ने यसलाई चाहिँ?
अब यो जेसिबीले उठाएर लाने।
जेसिबीले उठाएर लाने? हस् त सर, ल हस् आउनु।
हस्, thank you हजुर।
हे
त्यो गरेर बच्चाहरूलाई चाहिँ कसरी निकाल्नु सक्छ
योभन्दा ठुलो त तपाईँको
सुतेको, फेरि बच्चाहरू पनि सुतेको भएदेखि।
त्यो ढोका खोल्न चाहिँ सुरुमा गाह्रो भयो।
हजुर, पुरै गाह्रो भयो नि।
अनि उतापट्टिको लक घडाक्कै खोलेको उतापट्टिको।
हजुर।
डाङ्गै निस्क्यो यता पछाडि।
हजुर।
अनि उसले नानी हुत हुत तानिहाल्यो, मैले पनि अनि मेरो खुलेन, मेरो नखुलेपछि बेल्ट पनि लगाएको थिएँ, बेल्ट पनि फेरि खुलेन लक त।
हजुर।
अनि बेल्ट लगाएर ड्याङ्गै हेरेको, उतादेखि नै भाग्नु खोजेको, उता आगोको मुस्लो आइसकेको थियो।
आम्मामा,
अनि यतापट्टिदेखि फुत्त उफ्रेको, यस्तै बनाइदियो। अनि हजुर, यहाँ।
हातमा पनि उ भयो। ए, तपाईँको कपालमा पनि धन्न कपडा चाहिँ यस्तो लाउनु भएको रहेछ, झ्याप्पै टिपेन।
हजुर, सबै कपाल।
ए, कन्टिन्यू कुदेको थियो कि गाडी कस्तो भएको थियो?
होइन, यहाँ गाईघाट अगाडि 1 घन्टा रोकेर खाजा खाएर आएको।
भनेपछि गाडी त्यस्तो तातेको पनि थिएन।
बाबुहरूलाई तातिएको पनि केही थिएन गाडी। फेरि अब हिजैदेखि गाडी रेस्ट गराएको थियो, पेट्रोल के अरे मोबिलहरू चेक गराइवरी सबै, अनि मोबिल अनि के अरे पानीहरू सब चेक गरिवरी लिएको।
हजुर। है, फोर्ड कम्पनीको गाडी होइन?
हजुर,
कति मोडलको थियो? 2000 कतिको?
यो 2000 कति त्यो मैले पनि त बिल बुकमा हेरेको थिइनँ हो त्यो।
ए, सबैभन्दा ठुलो कुरो ज्यान जोगियो, यो नै हो। तर म
सानो बाबुको अवस्था सामान्य नै छ, थोरै आगोले भेटेको रहेछ। शीघ्र स्वास्थ्य लाभको कामना।